भार्सेली समाज हङकङले विजयादशमी तथा शुभ दीपावलीको शुभ अवसरमा आयोजना गरिएको यस भार्सेली समाज हङकङको पारिवारिक भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म भार्सेली समाज हङकङको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन सहित यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै मेरो यो सानो छोटो स्वागत मन्तव्य यहीँ समापन गर्न चाहन्छु। जय भार्सेली समाज
निश्चित रूपमा यो भार्सेली समाज पनि हाम्रो एउटा गुल्मी समाज सरह नै हो भन्ने हामीलाई लाग्दछ र सोही कारणले गर्दाखेरि हामी हरेक वर्ष यसरी जमघट हुँदै आइरहेका छौँ र आउँदा दिनहरूमा पनि हामी बिचको सुमधुर सम्बन्ध अझ गहिराइमा पुगोस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु।
स्वागत मन्तव्यपछि
तराई बस्नुहोस्, पहाड बस्नुहोस्, हिमालको काखमा गएर बस्नुहोस्, तर त्यो भार्से भनेको गुल्मी भनेर चिन्दैन, बरु भार्से भनेर चिन्छ। म यसमा बहुत दुखी छु। आज 6-7 वर्ष भयो म त्यहाँ एउटा कार्यक्रम गरौँ भनेर लागि परेको। त्यो भार्सेलाई अझै दुईटा तिनवटा भार्से बनाउन चाहिँ मलाई मन छ। किन म एउटा मगरको छोरो भएको नाताले 2014 सालमा दिलप्रसाद बुढाथोकी मगर र भीमप्रसाद बुढाथोकी मगरले त्यहाँ बुद्धिजीवी मगरहरूलाई भेला गरेको
आमन्त्रित पाहुनाहरू र जसमा हाम्रो मगर सङ्घका अध्यक्ष श्रीमती चन्द्रज्योति आलेजी हुनुहुन्छ, गुल्मी समाज हङकङका अध्यक्ष नेत्र प्रधानज्यू, वरिष्ठ समाजसेवी प्रेम गुलामी मामाज्यू, मेरो जेठो दाजु आरबी बुढाथोकी, अनि अन्तमा हङकङ टाइक्वान्डो एसोसिएसनका वरिष्ठ कोच श्री कृष्ण कुमार गुरुङज्यू, साथै भार्सेली समाज हङकङका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नानीहरू, बडा दसैँ 2070 सालको शुभकामना सहित आउँदै गरेको दीपावलीको पनि शुभकामना यस हिसाबमा दिन चाहन्छु। आशा छ आउँदा दिनहरूमा पनि योभन्दा अझै राम्रो राम्रो पार्टीहरू, जमघटहरू हामीले गर्न सक्यौँ। किनभने अघि नै हाम्रो प्रेम गुलामी मामाजीले भनिसक्नुभयो कि र हाम्रो अरूजीले भन्नुभयो, यो दसैँ भन्ने कुरालाई यसलाई धर्म सम्बन्धी नलिएर हामीले एउटा पर्वको विषयमा हामीले लियौँ भने बडो राम्रो हुन्छ होला। खासमा यो बडा दसैँले नै गर्दा आज हामी यत्रो जमघट एक अर्कामा हामी भेटघाट हुन पाइराखेका छौँ। गर्दा यसलाई निरन्तरता हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ। गर्दाखेरि भविष्यमा पनि तपाईँहरूले सहयोग दिनुहोस्। सहयोग तपाईँको त्यति मात्रै हो, तपाईँ आइदिनुहोस्, खाइदिनुहोस्, भेटघाट गरिदिनुहोस्, त्यति मात्रै हो खासमा। अब यसलाई धेरै लामो भन्नुभन्दा मैले एउटा कुरा भन्नै पर्छ। गएको महिनामा हामीले भार्सेमा तपाईँहरूलाई कतिलाई थाहा छ, हेल्प पोस्ट बनेको छ, तर त्यो खाली थियो। हाम्रो त्यहाँ जुनु बहिनीले चाहिँ दाइ हामीलाई यो फर्निचरहरू यसो केही सहयोग गर्न सक्नुहुन्छ कि भन्नुभएको थियो र हामी भार्सेली समाज हङकङका सम्पूर्ण सदस्यहरूले अस्ति गएर हामीले 1,41,50,000 पठाइसकेका छौँ। अलिकता पुगेको छैन। त्यो पैसा चाहिँ तपाईँहरूले फेसबुकमा, वेबसाइटमा हेर्न सक्नुहुन्छ। फर्निचरहरू टन्न हामीले भार्सेमा पठाएका छौँ, जसले गर्दाखेरि त्यहाँ भार्सेमा भएको सङ्घ संस्थाहरू, क्लबहरूले चाहिँ त्यहाँ चलाउन पाउनुहुनेछ र अहिले उहाँहरूले खुसी भएर एकदमै धन्यवादको चिठी पनि पठाइसक्नु भएको छ। त्यो मैले यहाँ लिनु आएको छैन। त्यो चाहिँ तपाईँहरूले फेसबुकमा हेर्न सक्नुहुन्छ। गर्दाखेरि सम्पूर्ण भार्सेली समाजका सदस्यहरूले सहयोग गर्नु, उहाँहरूलाई म धन्यवाद यसै समारोहमा दिन चाहन्छु।